पनि 1 इक्वल, 1 बराबर। स्पाइक जालीमा नम्बर अर्को थपिएको छ। स्पाइक पाल्पाको तर्फबाट नम्बर 2 बराबर, 2 इक्वल। सर्भिस गर्दै जर्सी नम्बर खेलाडी। बल मिसिङ भएको छ नवलपरासीको पक्षमा, नम्बर पुनः पाल्पालाई थपिएको छ। मिठो स्पाइक नवलपरासीको तर्फबाट, स्पाइकसँगै खातामा एक अङ्क जोडेको छ नवलपरासीले, 3 बराबर, 3 इक्वल। अति नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 रामनारायण महतोको स्पाइकसँगै नवलपरासीले अङ्क थपेको छ 4-3, नम्बर 4-3। हो, दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको छ जिल्ला भलिबल सङ्घ पाल्पाले। तयारी भएको बुझ्न सकिन्छ रेफ्रीको इसारा अनुसार। नम्बर नवलपरासीको पक्षमा 10-5। बल बाहिरको छ पाल्पाको तर्फबाट, फेरि अर्को अङ्क थपेको छ नवलपरासीले 11-5। स्पाइक बाहिरको छ पाल्पाको तर्फबाट, नम्बर नवलपरासी 12-5। 9लाई खेल मैदानभित्र र जर्सी नम्बर 8लाई खेल मैदान बाहिरिएको छ। मिठो स्पाइक जर्सी नम्बर 7 घनश्याम चौधरीको स्पाइकसँगै नवलपरासीलाई अङ्क 13-5, नम्बर 13। हामी स्कोर बोर्डमा देख्न सक्छौँ, अहिलेसम्मको स्कोर नतिजा नवलपरासीको पक्षमा 15 अङ्क छ भने पाल्पाको पक्षमा 5, नम्बर 15-5। स्पाइकसँगै नवलपरासीलाई अङ्क थपेको छ 16-5, नम्बर 16-5।
अत्यन्त मिठो स्पाइक जर्सी नम्बर 9 का खेलाडीको तर्फबाट। पाल्पालाई अङ्क थपिएको छ 6-16, नम्बर 6-16। पाल्पाको पक्षमा 7-16, नम्बर 7-16। अत्यन्तै उत्कृष्ट स्पाइक रामनारायण महतो टिम क्याप्टेनको तर्फबाट। नम्बर नवलपरासीको तर्फ 17 छ भने पाल्पाको पक्षमा 7, 17-7। सरी सर्भिस। फेरि अर्को अङ्क जोडिएको छ नवलपरासीलाई 18-7। दोस्रो सेटमा जिल्ला भलिबल सङ्घ पाल्पाले दोस्रोचोटि टाइम आउट लिइसकेको जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर पाल्पाको पक्षमा 7 अङ्क छ भने नवलपरासीको पक्षमा 18। स्कोर बोर्डमा देख्न सक्छौँ हामी। अहिलेसम्मको स्कोर पाल्पाको पक्षमा 14 छ भने नवलपरासीको पक्षमा 19, नम्बर 14-19। बल राइट, फेरि पनि अङ्क थपेको छ पाल्पाले 15-19। सर्भिस गर्दै जर्सी नम्बर 7 प्रकाश फाल, टिम क्याप्टेन। सर्भिस बाहिर छ। नम्बर नवलपरासीको पक्षमा 20-15, नम्बर 20-15। अत्यन्तै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8। नवलपरासीको पक्षमा 22-16, नम्बर 22-16, सर्भिस गर्ने जर्सी नम्बर 1 महेन्द्र चौधरी। बल क्यारी भएको रेफ्रीको इसारा अनुसार देख्न सकिन्छ। नम्बर 17-22।
स्पाइक जर्सी नम्बर 8 खुम थापाको स्पाइकसँगै पाल्पाको पक्षमा अङ्क जोडेको छ नम्बर 6-5 6-5। अत्यन्तै पावरफुल स्पाइक जर्सी नम्बर 7 घनश्याम चौधरीको स्पाइकसँगै नवलपरासीको पक्षमा पनि अङ्क जोडेको छ 8 बराबर, नम्बर 8 बराबर। अत्यन्तै पावरफुल स्पाइक जर्सी नम्बर 7 घनश्याम चौधरीको स्पाइकसँगै फेरि पनि अङ्क जोडेको छ नवलपरासीले 13-9, नम्बर 13-9। त्यस्तै नम्बर नवलपरासीको पक्षमा 17 अङ्क छ भने पाल्पाको पक्षमा 12, नम्बर 17-12। सर्भिस गर्ने jersey number 8 Ramnarayan Mahato, team captain. Service जालीमा नम्बर थप्ने मौका पाल्पालाई 13-17, नम्बर 13-17। सर्भिस गर्दै जर्सी नम्बर 3 कृष्ण झाँक्री। स्पाइक जर्सी नम्बर 1 महेन्द्र चौधरीको स्पाइकसँगै आफ्नो खातामा अङ्क जोडेको छ नवलपरासीले 18-13, नम्बर 18-13। अत्यन्तै मिठो स्पाइक थियो तर बाहिर 19-13। मिठो स्पाइक जर्सी नम्बर 6 सुनिल थापाको स्पाइकसँगै नम्बर जोडिएको छ पाल्पालाई 16-22। सर्भिस गर्ने जर्सी नम्बर 2 असिम राणा, बल सर्भिस बाहिरको छ। मिठो अत्यन्त मिठो स्पाइक जर्सी नम्बर 9 बुद्धिराम चौधरीको स्पाइकसँगै 17को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट जिल्ला भलिबल सङ्घ नवलपरासीले आफ्नो हातमा पारेको छ। अहिलेसम्म नवलपरासीले 2 सेट आफ्नो कब्जामा पारेको छ भने पाल्पाको पक्षमा 1 सेट। निकै नै मिठो प्लेसिङ स्पाइक, स्पाइकसँगै फेरि अर्को अङ्क जोड्यो नवलपरासीले 4-2, नम्बर 4-2। यसपछिको खेल भने जिल्ला भलिबल सङ्घ स्याङ्जा भर्सेस जिल्ला भलिबल सङ्घ रूपन्देही बीच हुने हुँदा दुवै दलका खेलाडी सदस्यहरू तयारी अवस्थामा।
10-6। मिठो प्लेसिङ गर्न खोज्नु भएको थियो तर सफल हुन सक्नु भएन। नम्बर नवलपरासीको पक्षमा 16-11। नम्बर 16-11 सर्भिस गर्दै जर्सी नम्बर 1 महेन्द्र चौधरी। नवलपरासीलाई 17 अङ्क छ भने पाल्पाको पक्षमा 11। अत्यन्त मिठो ब्लकसँगै फेरि अर्को अङ्क जोडेको छ नवलपरासीले 18-11। नम्बर 18-11। अति मिठो स्पाइक जर्सी नम्बर 8 रामनारायण महतोको स्पाइकसँगै नवलपरासीले 19 अङ्क जोडेको छ भने बनाएको छ भने पाल्पाको पक्षमा 11। यो चौथो सेट। अति मिठो स्पाइक जर्सी नम्बर 7 घनश्याम चौधरीको। नम्बर पुनः नवलपरासीलाई 20-11, 20-11। सर्भिस बाहिर। पक्षमा 13 सर्भिस गर्दै जर्सी नम्बर 7 घनश्याम महतो। सरी 22-13। मिठो स्पाइक जर्सी नम्बर 6 का खेलाडीको स्पाइकसँगै पाल्पाको पक्षमा अङ्क 14 छ भने नवलपरासीको पक्षमा 22। चौथो सेटमा अन्तिम अङ्क लिँदै जिल्ला भलिबल सङ्घ नवलपरासी 24-14, नम्बर 24-14। 14को विरुद्ध 25 अङ्क लिँदै यो चौथो सेट नवलपरासीले आफ्नो हातमा पारेको छ। 3-1 को सेटमा अहिलेको खेल, यो अन्तिम लिग खेल नवलपरासीले 3-1 को सेटमा विजय बनेको छ। अबको खेल भने पहिलो सेमिफाइनल खेल जिल्ला भलिबल सङ्घ स्याङ्जा भर्सेस जिल्ला भलिबल सङ्घ रूपन्देही बीच हुने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान। रेफ्रीको उसिरसँगै खेल सुरु भएको छ। सर्भिस बाहिरको छ, खाता खोल्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा, नम्बर 10, सर्भिस गर्दै जर्सी नम्बर 7। स्याङ्जाको तर्फबाट नम्बर 23-15, सर्भिस गर्दै जर्सी नम्बर 4 कमल सुनार। यो अन्तिम अङ्क पहिलो सेटमा, अन्तिम अङ्क स्याङ्जाको लागि 24-15, नम्बर 24-15। अहिलेको नम्बर भने रूपन्देहीको पक्षमा 16-24, नम्बर 16-24। नेट टच भएको छ। 16को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट जिल्ला भलिबल सङ्घ स्याङ्जाले आफ्नो पक्षमा पारेको छ। मिठो स्पाइक, खाता खोल्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 1-2, नम्बर 1-2। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 9 सन्जु विक्रम शाहको स्पाइकसँगै स्याङ्जाको पक्षमा अङ्क थपिएको छ 3-1, नम्बर 3-1, सर्भिस गर्दै जर्सी नम्बर 5 हरि पाण्डे। मिठो प्लेसिङसँगै अहिलेको नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई, सरी रूपन्देहीलाई 2-3, नम्बर 2-3, 2-3। स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रूपन्देहीको पक्षमा 6 अङ्क छ भने स्याङ्जाको पक्षमा 5, नम्बर 6 5, 7 6। मिठो प्लेसिङ स्पाइकसँगै नम्बर रूपन्देहीले जोडेको छ 7 बराबर। अहिलेसम्मको स्कोर 7-7। सर्भिस गरेर जर्सी नम्बर 4 कमल सुनार स्याङ्जाका खेलाडी निकै मिठो टर्नआउट बनाउँदै आफ्नो खातामा नम्बर थपेको छ रूपन्देहीले 8-8, नम्बर 8 बराबर। मिठो स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेको स्पाइकसँगै स्याङ्जाको पक्षमा अङ्क थपिएको छ 9-8, नम्बर 9-8। अत्यन्तै मिठो स्पाइक, क्विक स्पाइक सँगै खातामा अङ्क थपेको छ रूपन्देहीले 9 बराबर, 9 इक्वल। अत्यन्तै मिठो स्पाइक हरि पाण्डेको स्पाइक, अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको स्पाइक सँगै आफ्नो खातामा एक अङ्क जोडेको छ। 2लाई खेल मैदान बाहिर ल्याएको छ। सर्भिस बराबर 11 इक्वल। सर्भिस गर्ने जर्सी नम्बर 3 काजी केसी, उहाँ स्याङ्जाका होनहार खेलाडी हुनुहुन्छ। अति मिठो ब्लकसँगै आफ्नो खातामा अङ्क थप्यो रूपन्देहीले 12-11, नम्बर 12-11। स्पाइक बाहिरको छ स्याङ्जाको तर्फबाट, नम्बर अर्को थपेको छ रूपन्देहीले 13-11, नम्बर 13-11। सर्भिस बाहिरको छ नम्बर स्याङ्जाको पक्षमा 12-13, नम्बर 12-13, नम्बर 13 बराबर। लगातार स्याङ्जाको पक्षमा अङ्क। सर्भिस गर्दै जर्सी नम्बर 9 सञ्जय विक्रम शाह। सर्भिस जालीमा नम्बर रूपन्देहीको पक्षमा थपिएको छ 14-13, नम्बर 14-13। मिठो सर्भिस जर्सी नम्बर 1 सिधु गोलामीको सर्भिससँगै अङ्क थपिएको छ रूपन्देहीलाई 15-13, नम्बर 15-13।
निकै मिठो क्विक स्पाइकसँगै रूपन्देहीको पक्षमा अङ्क 16 छ भने स्याङ्जाको पक्षमा अङ्क 14। सर्भिस गर्दै जर्सी नम्बर 8 हरि घरती मगर, पक्षमा 16। अङ्क थपिएको छ 16 बराबर, नम्बर 16 इक्वल। निकै मिठो टचआउट बनाउँदै स्याङ्जाको पक्षमा अङ्क थपिएको छ 17-16, नम्बर 17-16। सर्भिस जालीमा 17 बराबर, अङ्क अहिलेसम्मको अङ्क 17 बराबर। निकै प्रतिस्पर्धा भइरहेको छ। Out net, out net. 18-17, number 18-17। Touch out. फेरि अर्को अङ्क जोडिएको छ स्याङ्जालाई, 19-17। यो दोस्रो सेटमा 17। ओभरल्यापको मिठो सर्भिस गर्दै अर्को अङ्क थपेको छ रूपन्देहीले 19-20, नम्बर 19-20। फेरि अर्को मिठो सर्भिससँगै नम्बर बराबर बनाउन सफल रूपन्देही 20 बराबर, नम्बर 20 बराबर, 20 इक्वल। नेट टच भएको छ जर्सी नम्बर 5 का खेलाडीको। नेट टच भएसँगै रूपन्देहीलाई फाइदा 21-20, नम्बर।